हाम्रो मागहरू अब अहिले भन्नुपर्दा हाम्रो नर्सिङ् आन्दोलन सुरु भएको चाहिँ निजी स्वास्थ्य संस्थामा हैन, अस्पतालहरूमा काम गरिरहनु भएको नर्सेसहरूले सरकारले तोके बमोजिमको स्यालेरी दिएनन् हैन आफ्नो संस्थाहरूले भनेर सुरुवात भएको यो आन्दोलन पोखराको मणिपाल टिचिङ हस्पिटल अनि गण्डकी मेडिकल कलेज लगायत अहिले त धेरै ठाउँमा यो आन्दोलनहरू भइरहेको छ। अब त्यो एउटा हाम्रो बेसिक एजेन्डा भयो भनौँ न, हामीले कहीँ कम्प्रोमाइजै नगर्ने, नेपाल सरकारले तोकेको पाँचौँ तहको एसई पास गरेर 3 वर्ष नर्सिङ पढेको स्टाफ नर्सको तलब भनेको 34,730 रुपियाँ छ। र त्यस पछाडि अरू भनेको अरू गभर्मेन्टमा पनि ब्याचलर गरेको हुनुहुन्छ कि मास्टर गरेको हुनुहुन्छ कि होइन, अनि उहाँहरूको तह के हो त, सिस्टर हुनुहुन्छ कि सुपरभाइजर हुनुहुन्छ कि नर्सिङको चाहिँ मेट्रोन हुनुहुन्छ कि, त्यो पद अनुसार प्राइभेटमा पनि काम गर्नेहरूको समान योग्यता भएकाको र समान तहमा काम गर्नुभएको प्राइभेटमा काम गरेका नर्सहरूको पनि सरकारले तोके बमोजिमको स्यालेरी उपलब्ध गराइयोस् भन्ने हाम्रो एजेन्डा हो। त्यो बाहेक अरू पनि धेरै मागहरू छन्। किन भन्दा नर्सिङ आफैमा एकदमै मेडिकल कम्युनिटीमा एकदमै पिछडिएको भनौँ न, एकदमै हेपिएको पेसामा परेको छ। गभर्मेन्टले पनि यसलाई चाहिँ नि दोस्रो दर्जाको पेसा जस्तो गरी हेर्छ, किन भन्दा नर्सिङका मागहरू कहिले पनि सुनवाई हुँदैनन्। हामीले अहिले सरकारी कार्यालयमा अथवा सरकारी हस्पिटलहरूमा अथवा शिक्षण संस्थामा काम गर्ने नर्सेस र प्राइभेटमा काम गर्ने नर्सेसका समस्याहरूलाई हामीले एकैचोटि नै 15वटा बुँदामा समेटेर हामीले सरकारलाई माग प्रस्तुत गरेका छौँ। ती मागहरूमा अरू मागहरूमा हामीले जोखिम भत्ताको कुरा राखेका छौँ हैन। नर्सेसले चाहिँ बिरामीसँग काम गर्दाखेरिमा अनेक थरी रोग लागेको बिरामीहरू हुनुहुन्छ, कसैलाई क्षयरोग भएको हुनसक्छ, कसैलाई एचआइभी भएको हुनसक्छ, कसैलाई हेपाटाइटिस भएको हुनसक्छ हैन। त्यहाँ बिरामीहरूबाट नर्सेसहरूलाई त्यो रोगको कारणबाट बिरामीलाई उपचार दिँदाखेरि जस्तै इन्जेक्सन दिँदाखेरिमा घोच्यो भने हैन एचआइभी हेपाटाइटिस बी सर्न सक्छ, नजिकै औषधि खुवाउँदा केयर गर्दाखेरिमा चाहिँ टिबी सर्न सक्छ, त्यस्तै अरू रोगहरू पनि सर्न सक्छ। त्यसले गर्दा हामीले जोखिम भत्ताको माग राखेका छौँ हैन। त्यस्तै अरू मागहरूमा नाइट ड्युटीको अलाउन्सको कुराहरू एकदमै 12 घन्टा 13 घन्टा नर्सेसहरूले चाहिँ नाइट ड्युटी गर्नुहुन्छ, एक हप्तामा 2 दिन 3 दिन नाइट ड्युटी पर्छ हैन। तर नर्सेसहरूको नाइट ड्युटीको अलाउन्स भनेको चाहिँ 150 रुपियाँ, त्यसमा पनि ट्याक्स काट्छ हैन, 100 भनौँ न 35 रुपियाँ पनि नर्सेसको हातमा पर्दैन। त्यो त एकदमै न्यून भन्ने कि अब त्यो त कुनै पनि हालतमा उसले नर्सेस ड्युटीको चाहिँ नि तुलनामा त्यो कुनै पनि त्यसले महत्त्व राख्दैन त्यो पैसाले। त्यसले गर्दा नाइट अलाउन्सको कुरा राखेका छौँ भने अरू कुराहरू छन्। सरकारी अस्पतालमा कार्यरत नर्सेसहरू, थाहै भएका नर्सेसहरू पनि लामो समयसम्म दुर्गममा गएर सेवा गर्न नपाउँदा उहाँहरू एउटै पदबाट जहाँ इन्ट्री गर्नुभयो सेवामा त्यही पदबाट रिटायर हुनुपर्ने अवस्था पनि छ। त्यसले गर्दाखेरिमा केही क्राइटेरिया बनाएर कति वर्ष सुगममा काम गर्ने, कति वर्ष दुर्गममा, दुर्गमको चाहिँ क्राइटेरिया छ भने सुगमको पनि 5 वर्ष 10 वर्षै बरु राख्नुहोस्, तर स्पष्ट चाहिँ नियम व्यवस्थापन गरेर प्रमोसन गर्नुहोस् भन्ने छ। अरू अरू मागहरू पनि छन् हाम्रा होइन। अब जस्तै नर्सिङ भनेको जहिले पनि हामीले साइन्समा बेस भएर बिरामीलाई सेवा दिनुपर्छ होइन। कामले मेडिसिन दिँदा के गर्छ त्यो मेडिसिनले, यसको साइड इफेक्ट यो, यसले कसरी काम गर्छ, धेरै कुरा अनुसन्धानमा आधारित हुन्छन्। नर्सिङमा पनि अनुसन्धान गर्नलाई पनि बजेट छुट्याउनु पर्यो ताकि हामीले इभिडेन्स बेस्ड प्र्याक्टिस गरेर बिरामीलाई एकदम गुणस्तरीय चाहिँ नर्सिङ सेवा दिन सकौँ भन्ने कुराहरू छ। त्यस्तै गरी गएर नर्सिङको चाहिँ नि अलिकति कतिपय कार्यालयहरूमा नर्सेसहरू दोस्रो तेस्रो चाहिँ नि पदमा क्या नर्सिङलाई चाहिँ नि त्यो कुनै पनि संस्थानको अथवा चाहिँ कार्यालयको प्रमुख नबनाइने छ होइन। त्यसले गर्दा सिनियरिटीको आधारमा नर्सिङलाई पनि त्यो या हेल्थ पोस्ट होस् या प्राइमरी हेल्थ केयर सेन्टर होस् अथवा हस्पिटल होस् अथवा कुनै संस्था नर्सेसलाई पनि प्रमुखको जिम्मेवारी दिनुपर्छ भन्ने कुराहरू छन्।